हामी आज क्लास 11 को एकदम इम्पोर्टेन्ट च्याप्टर कम्प्लेक्स नम्बर च्याप्टरको चाहिँ एकदम इम्पोर्टेन्ट थ्योरम गर्न गइरहेको छौँ। सुरु गरौँ है त। दुईटा कम्प्लेक्स नम्बर मानेछौँ भने अब लेट के गर्न सक्यो, जेड भनेको हाम्रो कम्प्लेक्स नम्बर त एउटा रियल भ्यालु र एउटा इमेजिनरी भ्यालु हुन्छ नि त, इमेजिनरी भ्यालु हुन्छ, ए प्लस आइबी मान्न सक्यो भने डब्लुलाई पनि त त्यही मान्नु भएन, एबी यहाँ छ भने सी प्लस आइडी भनेर मान्यौँ है त हामीले। जेड र डब्लु हामीसँग दुईवटा के छ, कम्प्लेक्स नम्बरहरू छ हो, जो चाहिँ रियल पार्ट र इमेजिनरी पार्ट कन्टेन गरेको छ दुइटैले। भने अब यसकै आधारमा हामीले यो एलएचएस र आरएचएसलाई हामीले बराबर देखाउनु पर्छ। अब हामीले सुरुमा एलएचएस लिए पनि हुन्छ, आरएचएस लिए पनि हुन्छ। मैले चाहिँ आरएचएस लिएँ है त। आरएचएस लिँदा हामीलाई के के कुरा चाहिएछ भन त, एउटा जेडको स्क्वायर चाहिएछ, अर्को डब्लुको पनि के चाहिएछ, स्क्वायर चाहिएछ, प्लस 2RE चाहिएको छ, अनि जेड अनि डब्लुको मात्रै मोडुलस चाहिएको छ है, डब्लुको मात्रै हो यो, दुइटैको होइन। अनि जेडको स्क्वायर खोजौँ है त पहिला। यो जेडको स्क्वायर खोज्दाखेरि जेड भनेको छ तिम्रो ए प्लस आइबी छ, यसको मोडुलस पनि गर्नु पर्यो, स्क्वायर पनि गर्नु पर्यो। मोडुलसलाई हटाउँदा के हुन्छ तिम्रो भन त मलाई, रुट अन्डरभित्र एकचोटि ए को स्क्वायर प्लस के हुन्छ, बीको स्क्वायर हुन्छ, अनि बाहिर 2 छ नि त होइन, बाहिर 2 चाहिँ यस्तो हुन्छ, यसले यसलाई कटायो, के मात्रै बच्यो तिम्रो, A square plus B square मात्रै बच्यो। त्यस्तै गरेर डब्लुको पनि स्क्वायर भन्दा त डब्लु मोडुलसको मोडुलस राख्नु पऱ्यो, डब्लु भनेको सी प्लस आइडी हुने भयो, यसको पनि मोडुलस स्क्वायर होइन, अनि यो मोडुलस हटाउँदा त तिमीले के थाहा पाउँछौ, रुट अन्डरभित्र C square plus D square हुन्छ, यसको पनि के गर्नु पऱ्यो स्क्वायर, यसले यसलाई कटाउने भयो, तिम्रो C square plus D square बाँकी भयो होइन। अब पछाडिको यो पार्ट चाहिएछ तिमीलाई है, यो पार्ट चाहिएछ भने पहिला यति पार्टलाई हेरौँ त, यति पार्ट भनेको तिम्रो जेड डब्लु प्राइम हो नि त, अनि जेड भनेको छ तिम्रो ए प्लस आइबी छ, अनि त्यसपछि डब्लु प्राइम भनेको त हामीलाई के थाहा छ, डब्लु भनेको त सी प्लस आइडी हो नि त, अनि यस्तो प्राइम भनेपछि त्यो बिचको चिन्ह के गर्नुपर्छ, माइनस गर्नुपर्छ, भनेपछि सी माइनस आइडी गरौँ। यसलाई मल्टिप्लाई गर्नु त जानेछ होइन तिमीले, यसलाई मल्टिप्लाई गरौँ त कस्तो हुन्छ, मल्टिप्लाई गर्दा एले सीलाई मल्टिप्लाई गर्छ, एसी माइनस एआइडी हुने भयो, अनि त्यसपछि यसले यसलाई मल्टिप्लाई गर्दा प्लस सिबिआई हुने भयो, अनि माइनस किनभने plus minus minus I square BD हुने भयो होइन। अब तिम्रो चाहिँ एसी यिन दुइटामा माइनस कमन तान्यो, के अरे I common तान्यो भने के हुन्छ, एडी माइनस बिसी हुन्छ होइन, किनभने माइनस पनि कमन आउँछ। I square भनेको कति त माइनस वान, माइनस वान र माइनस गर्दा के हुन्छ प्लस बिडी हुने भयो। अब अगाडि राख्दाखेरि एसी प्लस बिडी चाहिँ तिम्रो के पार्ट हुने भयो, रियल पार्ट, माइनस पछाडि के बच्यो minus I AD minus BC चाहिँ तिम्रो के बच्यो, इमेजिनरी पार्ट बच्यो। अब हामीलाई यो त चाहिएको छैन नि होइन, हामीलाई त के चाहिएको छ भन्दा 2RE पनि चाहिएको छ हो। त्यसमा हामीले चाहिँ अब के गरौँ भन्दा यसलाई आरईको फर्ममा लेखौँ त। आरईको फर्ममा लेख्दाखेरि 2RE Z W prime यसको फर्ममा लेख्दाखेरि हामीले चाहिँ के बुझ्नु पर्छ भन्दा मोबाइलको क्यामेरा खत्तम छ, कहाँ गयो क्यामेरा, ल अब चाहिँ हामीले आरई भनेको बुझौँ है त एकचोटि। आरईको फर्मुला कस्तो हुन्छ तिम्रो, रफमा गरेँ है मैले अलिकति। आरई भनेको चाहिँ तिम्रो कस्तो भन्दा जेड प्लस, सरी 2RE भनेको चाहिँ तिम्रो कस्तो भन्दा जेड प्लस जेड बार भन्छ क्या। यस्तो यदि फर्ममा लेख्यौँ भने हामीले चाहिँ 2RE फर्ममा लेख्न पाउँछौँ। यो पुरै जेड डब्लु प्राइमलाई नै हामीले 2RE फर्ममा लेख्दाखेरि त हाम्रो कस्तो हुने भयो नियमअनुसार W Z prime plus Z W prime यस्तो खालको हुने भयो नि त। यसको पनि के हुने भयो, प्राइम हुने भयो सबै होइन। भनेपछि त जेड डब्लु प्राइम भनेको त हाम्रो निकालेछौँ, कति निकालेछौँ भन्दा एसी प्लस के छ बिडी छ, minus I AD minus BC छ पुरै होइन। पुरै भनेको के हो त हाम्रो जेड डब्लु प्राइम हो प्लस, अनि यो जेड डब्लु प्राइम छ नि यो भाग सबै, यसको कम्प्लिमेन्ट भनेको के हो त हाम्रो बिचको चिन्ह उल्टाउनु पर्छ नि होइन। कम्प्लिमेन्ट लेख्दाखेरि बिचको चिन्ह उल्टाएर लेख त यो के हुने भयो एसी प्लस बिडी अनि plus I AD minus BC हुने भयो। यो लेखेको बुझ्यौ कि नै? यो जेड डब्लु प्राइम भनेको यहाँदेखि यहाँसम्म, अनि यो पुरैको चाहिँ यो जेड डब्लु प्राइम पुरै यहाँदेखि यहाँसम्मको के गरेँ मैले प्राइम गरेँ। प्राइम गर्दाखेरि यो माइनसलाई के गरेर सार्नुपर्छ, प्लस गरेर सार्नुपर्छ है, त्यति गरेको मात्रै। अब यो र यो क्यान्सल भयो, यो र यो सेम टर्मलाई जोड्दाखेरि 2 एसी प्लस के भयो बिडी भयो नि त हाम्रो होइन। यो चाहिँ हामीले कतिवटा निकालेँ मैले, यो, यो र यो निकालेँ है।
अब मैले के गर्न पाउँछु? एलएचएस लिन पाउँछु। एलएचएस भनेको तिम्रो कस्तो हो? जेड प्लस डब्लुको होल स्क्वायर हो नि त। अब यसलाई भनेको त तिम्रो जेड प्लस डब्लु मोडुलस राखौँ। जेड भनेको छ त ए प्लस I B छ, प्लस डब्लु भनेको सी प्लस आइडी छ। मोडुलस राखेर स्क्वायर गर्ने। थाहा पाउँछौ मोडुलसलाई हटाउनको लागि पहिला यसलाई रियल टर्मभरि छान त, ए प्लस सी हुन्छ, प्लस इमेजिनरी टर्ममा तिमीले I common लियो भने बी प्लस के हुन्छ? डी हुन्छ। अब यसलाई मोडुलस राखेर स्क्वायर गर्ने। अब तिमीले मोडुलस हटाउँदाखेरि सुरुमा रुट अन्डरमा के गर्छौ? यो रियल पार्टको के गर्छौ? स्क्वायर गर्छौ, प्लस इमेजिनरी पार्टको के गर्छौ? स्क्वायर गर्छौ। बी प्लस डीको होल स्क्वायर अनि बाहिर सबैको के छ त? होल स्क्वायर छ। यसलाई र यसलाई कटाउँछौ, तिम्रो के हुन्छ? ए प्लस सीको होल स्क्वायर, यो भनेको त तिम्रो A square plus two AC plus C square हो। अनि यो भनेको चाहिँ तिम्रो के हो? B square plus two BD plus D square हो, हैन? अब चाहिँ तिमीले के गर्न पाउँछौ? ए स्क्वायर बी स्क्वायरलाई एकै ठाउँमा मिलाएर राख्यो भने, यसलाई मिलायो भने A square plus B square मिलाउन सक्छौ। त्यस्तै गरेर तिमीले सी स्क्वायर प्लस के मिलाउन सक्छौ? डी स्क्वायर मिलाउन सक्छौ। र पछाडि तिमीले टू टू कमन तान्यो भने तिम्रो टू सी टू एसी प्लस के हुन सक्छ? बिडी हुन सक्छ। अब यति भाग भनेको त तिम्रो यो मोडुलस जेडको स्क्वायर हो नि त, किनभने यहाँ छ है माथि ए जेडको स्क्वायर भनेको A square plus B square, यसको ठाउँमा त्यो लेख्न पाइयो, plus C square plus D square भनेको त के हो तिम्रो? डब्लुको स्क्वायर। त्यस्तै गरेर प्लस यो टू एसी प्लस बिडी भनेको कति निकालेछौँ हामीले? टू एसी प्लस बिडी भनेको त two RE Z W prime निकालेछौँ नि त, त्यो राखिदिने two RE Z W prime राखिदिने। तिम्रो यो चाहिँ के निस्क्यो? एलएचएस बराबर आरएचएस आयो प्रुफ्ड। यसरी गर्नु होला है।
केही कन्फ्युजन अझै लागेको छ भने तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ।